गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिने दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। तर सँगसँगै don't take us for granted. मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना। यहाँ पनि आरोप छ। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, सरकार भनेर त निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो, तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो, देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्तासुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौँ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ।
तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिने दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्मानित सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने, पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, एक महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थव्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो। भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ। कति अरे बाबा, गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीजीहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले। हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने। मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीजीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्ने पाएन। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने। अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने, यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै के हामी सबै छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। एउटा जोखिम पनि हो यो अनयुजुअल छ। यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट, भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्। तर सँगसँगै don't take us for granted. मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्।
हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छौँ। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ। 3-4 महिना हाउसभित्र हाम्रो भित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला। तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ। यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ, तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु। तिनवटा कुरा अन्त्यमा दोहोऱ्याउँछु। सरकारले भन्यो म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखिएका जटिलताहरूको हल होस्। म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु र म सेवा प्रवाह विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ, त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।